रचना म्याम, हजुरको पालो।
हजुर, नमस्कार, म रचना छेत्री, हाल रास्वपाको जिल्ला कोषाध्यक्षको रूपमा पनि कार्यरत रहेको छु। मेरो बारेमा भन्नुपर्दा मैले 2080 भदौको 31 गते रास्वपामा मेरो पोलिटिकल एन्ट्री चाहिँ मेरो रास्वपाबाटै भएको हो र त्यसमा म नगर सभापतिको लागि चाहिँ हाम्रो त्यो तदर्थ समिति गठन हुने बेलामा चाहिँ मैले आफूले आफूलाई विभिन्न सङ्घ संस्थामा नेतृत्व गरिसकेको एउटा महिला सक्षम छु, नजानेको कुरा सिक्छु भन्ने उद्देश्यले चाहिँ म यसरी रास्वपामा सभापति, नगर सभापतिको लागि नै मैले आवेदन दिएको थिएँ। केही कारणवशहरू त्यहाँ विभिन्न कुराहरू पनि उठ्यो, त्यसले गर्दाखेरि चाहिँ म त्यसमा पछि गएर म प्रशिक्षण विभाग प्रमुखको रूपमा चाहिँ मलाई चयन गर्नुभयो। र त्यसै गरी मैले चाहिँ रास्वपामा प्रवेश गर्दै गरेपछि मैले विभिन्न त्यहाँ पनि मैले नयाँ व्यक्तित्वहरूसँग सिक्ने, बुझ्ने, चिन्ने, जान्ने पनि मौका पाएँ र उहाँले पनि मलाई, मैले त्यस दिनको मेरो प्रस्तुतिले होला सायद किन उहाँले त्यहाँ भएका अग्रजहरू, रास्वपाका अग्रज नेताहरूले चाहिँ तपाईँमा केही क्षमता छ, तपाईँ अगाडि बढ्नुहोस् भनेर उहाँले मलाई यस्तोसँग हौसला दिनुभयो कि म अगाडि बढ्ने क्रममा अब चाहिँ अगाडि बढ्नुपर्छ है भनेर म अगाडि बढ्दै गर्दा मैले जिल्लाको फेरि जिल्ला समिति गठन हुँदै गर्दाखेरि चाहिँ मैले आफूले आफूलाई त्यहाँ पनि उम्मेदवारको रूपमा आफूलाई प्रस्तुत गरेँ र जिल्ला सदस्यमा भोट पाएर मैले चाहिँ म विजयी हुन सफल भएँ र त्यसपछि म कोषाध्यक्षको रूपमा पनि मनोनित भएँ। र आजको दिनसम्म मैले आफ्नो कर्तव्य यस पार्टीमा लागिसकेपछिको मैले आफ्नो हरेक कर्तव्य र एउटा नगरमा चाहिँ मलाई कतै गएर उभिँदाखेरि चाहिँ रास्वपाको प्रतिनिधित्व गरेको चाहिँ मैले महसुस गरेको छु र मलाई त्यो साथीहरूले, त्यो समाजले चाहिँ मलाई रास्वपाको एउटा नेताको रूपमा चाहिँ लिइरहनु भएको चाहिँ मैले महसुस गरेको छु and I feel very proud of that. त्यसै गरिरहँदाखेरि केन्द्रबाट निर्देशित भएका एउटा जिम्मेवार पदमा पनि भइरहेकोले गर्दा केन्द्रबाट निर्देशित विभिन्न एक्टिभिटिजहरूमा पनि मैले आफ्नो 100% दिएर मैले गरिरहेको छु। पेसाले चाहिँ म शिक्षा क्षेत्रमा आबद्ध भएको म 5 वर्ष मैले अरू कुनै स्कुलमा चाहिँ एज आफूलाई टिचरको रूपमा चाहिँ मैले कार्य गरेँ भने त्यसपछि त्यही स्कुलमा पनि पढाइरहँदाखेरि मैले आफूले पढेको कुरा नै मेरो अर्को जेनेरेसनले पनि पढिरहेको देख्दाखेरि there is no change, परिवर्तन नै देखिनँ। अनि परिवर्तन नदेखेपछि यो परिवर्तन कसले गर्छ त भन्दा हामी आफैबाट गर्नुपर्छ। त्यो एजुकेसनको लागि चाहिँ मलाई केही चेन्ज गरौँ भन्ने उद्देश्यले मैले चाहिँ आफूले स्कुल स्टार्ट गरेँ। त्यो चाहिँ एउटा चाइल्ड केयरको रूपमा मैले स्टार्ट गरेँ पनि आज 19 वर्षदेखि मैले त्यो स्कुल सञ्चालन गर्दै आइरहेको छु र मलाई एकदमै खुसी लाग्छ कि म बालबालिकाहरूको लागि काम गरिरहेको छु र भविष्यमा एउटा चाहिँ असल नागरिकको रूपमा चाहिँ तिनीहरू प्रस्तुत पनि भइसकेका छन्, त्यसको लागि पनि मलाई एकदमै खुसी लाग्छ। र मैले आफ्नो स्ट्रेन्थ भन्दै गर्दा चाहिँ मैले आफूले आफूलाई नगरमा एउटा कुशल व्यवसायीको रूपमा, एउटा उद्योगीको रूपमा चाहिँ आफूले आफूलाई प्रस्तुत गरिसकेको र सिद्धार्थ नगरको उद्योग वाणिज्य सङ्घ, सिद्धार्थ उद्योग वाणिज्य सङ्घमा म पहिलो पटक नै, हुन त हामी महिला र पुरुषको कुरा गर्दै गर्दा यता बायसनेस भन्छौँ महिलाले गर्दा, तर म फेरि महिलालाई नछुट्याइकन त्यो कोटामा होइन कि खुलामा नै आफू यदि हिम्मत छ भने खुलामा नै लड्न सक्नुपर्छ र आफूले आफूलाई प्रुभ गर्न सक्नुपर्छ भन्ने कुरामा चाहिँ विश्वास राख्छु। र त्यस्तै गरेर उद्योग वाणिज्य सङ्घमा पहिलोपटक मैले चुनाव अपियर गर्दै गर्दा मलाई दुईटा कोटा छ, महिला कोटा, तपाईँ त्यहाँ जानुभयो भने सेफ हुनुहुन्छ भन्दाखेरि यदि मनमा खुबी छ भने म त्यो दुईटा महिलाको हक खोज्न होइन कि म अर्को ठाउँमा आफ्नो एउटा ठाउँ बनाउँछु, यदि सक्छु भने गर्छु, होइन भने सिक्छु भन्ने उद्देश्यले चाहिँ म त्यसरी आफूले आफूलाई खुला प्रतिस्पर्धीको रूपमा चाहिँ मैले उम्मेदवारी दिएँ र पहिलोपल्ट एकदमै राम्रो भोटका साथै मैले उद्योग वाणिज्य सङ्घ पनि मैले जितिसकेको छु। र त्यस्तै गरेर दोस्रो कार्यकाल, अहिले चाहिँ मेरो तेस्रो कार्यकाल हो। र म उद्योग वाणिज्य सङ्घको एउटा उद्योगीको रूपमा चाहिँ आफूलाई रिप्रेजेन्ट गरेर म चाहिँ त्यहाँ हाल कार्यरत नै छु। र म आफूले आफूलाई शिक्षामा हुँदै गर्दा पनि मैले त्यहाँको बालबालिकाहरूलाई चाहिँ एउटा सबै कुराहरू सिक्नुपर्छ, जुन चाहिँ हाम्रो मानसिकतामा चाहिँ हामीले बालबालिकाहरूको एउटा यस्तो एज हो जहाँ चाहिँ हामीले सिकेका हरेक कुराहरू हाम्रो लाइफ टाइम चाहिँ हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ भन्ने उद्देश्यले मैले शिक्षामा काम गर्दै गर्दा म चाहिँ खेलकुदमा पनि जोडिएको छु। जसरी खेलकुदमा अन्य त म भन्दिनँ, तर म तेक्वान्दोमा छु, जसले गर्दा मैले आफूले आफूलाई र मेरो स्कुलको बालबालिकाहरूलाई इन्टरनेसनली पनि रिप्रेजेन्ट गरिसकेको छु र त्यहाँ चाहिँ हामी एउटा अवार्डहरू पनि पाउन सफल भइसकेको छु भन्दा मेरो दखल केही हदसम्म म स्पोर्ट्समा पनि रहेको म यहाँ पनि जानकारी गराउन चाहन्छु। र विभिन्न सङ्घ संस्था मैले आफूले आफूलाई म 2011मा जेसिआई सिद्धार्थ लेडीको प्रेसिडेन्टको रूपमा एउटा महिलाहरूको नेतृत्व र व्यक्तित्व विकास गर्ने क्रममा चाहिँ म त्यसमा अध्यक्ष भइसकेर आफ्नो कार्यकाल राम्रोसँग मैले सम्पन्न गरिसकेको छु भने त्यस्तै गरेर म लायन्समा पनि आबद्ध छु, त्यस्तै गरी इनरविल क्लबमा, प्याप्सनमा र अहिले सिद्धार्थ उद्योग वाणिज्य सङ्घ भन्दै गर्दा म विभिन्न सेक्टरमा चाहिँ आफूले आफूलाई प्रतिनिधित्व गर्दै गर्दा हरेक ठाउँमा मेरा सहकर्मीहरू र मैले मभन्दा अग्रजबाट र मभन्दा जुनियरबाट पनि मैले धेरै कुरा सिक्ने र त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने पनि मैले मौका पाएको छु। र युवाहरूसँग काम गर्दै गर्दा, महिलाहरूसँग काम गर्दै गर्दा आफ्नो समुदायमा, आफ्नो क्षेत्रमा मैले आफूलाई महिला नेतृत्वको रूपमा, रोल मोडलको रूपमा पनि आफूले आफूलाई प्रस्तुत गरेको छु र मलाई खुसी लाग्छ कसैलाई केही प्रब्लम भयो भने उहाँहरूले आएर मलाई निर्धक्क भन्नुहुन्छ र म अरूको लागि नै आवाज उठाउने पनि मैले गरिरहेको छु। र समाजमा विभिन्न रूपमा चाहिँ म क्रियाशील भएर काम गरिरहँदाखेरि नै होला सायद 2079मा म राष्ट्रपति विद्यादेवी भण्डारीबाट चाहिँ समाजसेवा रत्नबाट पनि म सम्मानित भएको छु, जुन मैले कल्पना पनि गरेको थिएन। अब निस्वार्थ भएर केही काम गर्दै गर्दा चाहिँ अगाडि कहीँ न कहीँ त मूल्याङ्कन हुँदो रहेछ भन्ने कुराको चाहिँ एउटा चाहिँ मैले यसलाई यसरी लिएको छु। र यसै गर्दा म मेरो कमजोरीहरू, अब म आफ्नो कमजोरीहरू भन्न चाहन्छु। कमजोरीमा चाहिँ मेरो एउटा कस्तो जिद्दीपन छ, कुनै कुरा मेरो दिमागमा आउँछ मलाई गर्छु भने चाहिँ म त्यो जसरी पनि गर्छु, तर त्यो चाहिँ सही हुनुपर्छ र मलाई सजेसन चाहिँ मैले माग्ने गरेको हुन्छु, यसरी गर्दा ठिक हुन्छ भनेर खालको एउटा चाहिँ त्यो मेरो नेगेटिभ पोइन्ट पनि हुनसक्छ। र कहिलेकाहीँ चाहिँ मलाई यो ल्याक अफ इन्फर्मेसनहरू, त्यो चाहिँ मैले अलिकति जानकारीहरू राम्रोसँग पाएको हुँदैन, त्यसले गर्दाखेरि अलिकति निर्णय गर्नेमा पनि मलाई अलिकति गलत हुनसक्छ। र मेरो अर्को, तर म धेरै जान्ने त छैन, तर म सिक्न चाहिँ सक्छु, मेरो चाहिँ एउटा सिक्ने खुबी चाहिँ छ। र मलाई चाहिँ अलिकति यो पोलिटिकल नलेज, किनभने म पोलिटिकल ब्याकग्राउन्ड फ्यामिलीबाट चाहिँ बिलङ गर्दिनँ, त्यसले होला मलाई पोलिटिकल नलेजमा चाहिँ मेरो अलिकति कमजोरी नै छ, तर म सिक्दैछु। मैले जसरी भने म जान्ने छैन तर म सिक्दैछु। यति चाहिँ मेरो होला, अब अरू पनि होला, अब यति अहिले चाहिँ आफूले तिनवटा चाहिँ जसरी पनि खोजेर मैले यहाँ भने हजुर। र किनभने यसरी नै आफूलाई सुधार्न सकिन्छ भन्ने चाहिँ म विश्वास गर्छु, त्यसैले गर्दा। र पार्टीको सङ्गठनलाई बलियो बनाउनको लागि मैले अब आफ्नो क्षेत्रमा सायद म योभन्दा अगाडि यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि हुनुभन्दा अगाडि चाहिँ म सायद त्यो गाउँमा पुगेको थिएन, तर यो पार्टीमा म आबद्ध भइसकेपछि विभिन्न कार्यहरू, विभिन्न एक्टिभिटिजहरू गर्दाखेरि म गाउँ गाउँमा यसरी पुगेँ कि त्यो गाउँ मलाई एकदम आत्मीय लाग्न थाल्यो र त्यो गाउँबाट पनि म यसरी प्रतिनिधि गर्दै म जाँदैछु भन्दाखेरि उहाँहरूको एउटा चाहिँ बेस्ट विसेसहरू पाइरहँदाखेरि मैले आफूलाई चाहिँ त्यो ठाउँमा स्थापित पनि गर्न सकेको छु भन्ने चाहिँ मैले महसुस गरिरहेको छु। र अब चाहिँ म अर्को के भन्न चाहन्छु भने यदि हामीमध्ये कोही एकजना चाहिँ यो सेलेक्ट भएर चाहिँ हामी क्यान्डिडेटको रूपमा अगाडि बढाउँछौँ भने मैले आफ्नो बलबुताले भ्याएसम्म, र मैले फेरि पनि यहाँलाई के जानकारी गराउँछु, म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जेसिज, लायन्स क्लब, इनरविल, प्याप्सन र उद्योग वाणिज्य सङ्घ, विभिन्न उद्योग वाणिज्य सङ्घसँग आफू चाहिँ एउटा कनेक्सन मैले बनाइसकेको भएर म त्यो सबैलाई चाहिँ रिसोर्सेसहरू जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई म आफ्नो ल्याकतले भ्याएसम्म उहाँको पछाडि यसरी स्ट्रङली उभिनेछु र त्यो जित चाहिँ सुनिश्चित पनि गराउन म यहाँ समक्ष प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। यति नै होला।
हस् हस् हस्, thank you Rachana ma'am, thank you. अब तिनजनामा के अरे कुसुम म्याम, अब हजुरको पालो है। हस्।
नमस्ते, म कुसुम महर्जन, राष्ट्रिय स्वतन्त्र पार्टीको हाल केन्द्रीय सदस्यको रूपमा म रहेको छु र लक्किली भन्नुपर्दाखेरि मैले धेरैवटा सङ्घ संस्थामा काम गरेँ, तर सबै ठाउँमा सुरुवाती फेजमा दुःख गर्न नै म पुगेँ र राष्ट्रिय स्वतन्त्र पार्टीको पनि सुरुवाती फेजदेखि नै आजसम्म यो 3.5 वर्षको जर्नीमा लगभग लगभग देशको धेरैवटा भूभागहरूलाई राजनीतिक रूपमा चाहिँ अनुभव गर्ने मैले मौका पाएँ। र सँगसँगै यो पार्टीमा जोडिनुभन्दा अगाडि चाहिँ मेरो पृष्ठभूमि भन्नै पर्दाखेरि चाहिँ म सोसियल डेभलपमेन्ट वर्करको रूपमा म परिचित छु र मेरो यात्रा पनि लाइक रिड नेपाल भन्ने संस्थाबाट मैले सुरु गरे हो र लर्निङ एटिच्युड भएको भएर नै सायद होला म म्यानेजमेन्टको स्टुडेन्ट हुँदा हुँदै पनि मैले सोसियल डेभलपमेन्ट सेक्टरमा चाहिँ म काम गर्न सफल भएँ र 5 इयर्स टोटल्ली मैले रिडलाई भलिन्टियर गरेर नै मैले काम गरेँ र त्यो संस्थालाई माथि उठाउने काम गरियो र लगभग लगभग देशको कति स्टार्टिङ फेजमा हामीले 5वटा कि 6वटा लाइब्रेरी इस्टाब्लिस गरेर त्यो संस्थामा म जोइन भएको थिएँ र मैले छोड्दै गर्दा 35वटा डिस्ट्रिक्ट्समा अलरेडी we establish that राम्रैसँग काम हामीले गरेर म निक्लिएँ। र अलिकति कस्तो च्यालेन्ज फेस गर्ने नेचर भएर होला त्यसपछि I want to like upgrade myself र म विभिन्न सङ्घ संस्थामा म क्यारी ओभर अपग्रेड हुँदै हुँदै म जाँदै गर्दा नेपालमा मर्सी कोर भन्ने एउटा आइएनजिओ नै मैले भित्राएँ र जसको फर्स्ट नेपाली स्टाफ र नेपाली रिप्रेजेन्टेटिभ भएर मैले त्यहाँ काम गर्ने भूमिका निभाउन पाएँ र त्यसमा लगभग विश्वको 36वटा देशमा त्यसले काम गर्थ्यो र म एज अ नेपालको कन्ट्री डाइरेक्टर भएर के अरे कन्ट्री रिप्रेजेन्टेटिभ भएर चाहिँ मैले त्यो संस्थालाई लिड गर्न पाएँ र नेपालमा इन्ट्रोड्युस गराएँ। काम गर्ने सिलसिलामा त्यसरी नै मैले हरेक क्षेत्रमा काम गर्दै जाँदा विशेष गरी त मैले काम गरेको अनुभव भन्नै पर्दा मैले महिला बालबालिकाको क्षेत्रमा बढी काम गरेँ र शिक्षाको क्षेत्रमा र महिला अधिकारको कुरा जहाँ जहाँ आउँछ जहाँ जहाँ देख्छु त्यो एक खालको I don't know म महिला भएर नै होला कि महिलाको प्रोटेक्सन गर्नैपर्छ भनेर म लडी नै हाल्छु र त्यो नेचर चाहिँ मेरो सायद पार्टीभित्रका डिबेटहरूमा पनि ती झल्किन्छ। महिलाहरूको विषयमा उहाँहरूको अधिकार सुरक्षा गर्ने विषयमा मेरो आवाज उठि नै रहन्छ, रोकिँदैन, रोकिएको पनि छैन। र त्यसपछि काम गर्ने मौका पाउँदै जाँदाखेरि एउटा प्लेटफर्म, एउटा टर्निङ पोइन्ट यस्तो आइदियो कि मैले वर्ल्ड ब्याङ्क जोइन गर्न पाएँ र वर्ल्ड ब्याङ्कमा मैले ट्याक्स पोलिसीसँग चाहिँ काम गरेँ। यो आइएफसी भन्ने वर्ल्ड ब्याङ्कको एउटा कम्पोनेन्ट छ, त्यो कम्पोनेन्टको म कन्ट्री डाइरेक्टरसँगको असिस्टेन्ट भएर मैले त्यहाँ काम गर्ने मौका पाएँ र त्यो मौका पाउँदै गर्दा मैले विभिन्न टप लेभल ब्याङ्कर्सहरूसँग बसेर राम्रो डिबेट गर्ने एउटा मौका मैले पाएको थिएँ। र मलाई एउटा मनमा खुल्दुली के लाग्थ्यो भनेर भन्दा तपाईँको लाइक भ्याकेन्सी क्रिएट त गरिदिन्छ, विभिन्न सङ्घ संस्थाले गरिदिन्छ, तर अलरेडी लाइक पात्र तयार गरेर गर्छन् क्या। भ्याकेन्सी क्रिएट गरिसकेपछिको इन्ट्रीलाई हामी लिँदैनौँ, कुनै पात्रको लागि हामीले त्यो भ्याकेन्सी डिजाइन गरिदिया हुन्छ क्या। जस्तो +2 पास गरेको स्टुडेन्ट खोजिरहेको हुन्छ भ्याकेन्सीले, तर एक्सपिरियन्स 5 इयर्स खोजिरहेको हुन्छ। एउटा +2 पास गरेको विद्यार्थीले त 5 वर्षको अनुभव त ल्याउन सक्दैन कि ऊ फेल विद्यार्थी भएर बसेको हुनुपर्छ भने त्यस्तो खालको प्रब्लम धेरै देखिसकेपछि त्यो विद्यार्थीहरूसँग मैले इन्टरभ्यू लिँदै गर्दा उहाँहरूलाई मैले फेस गर्दै गर्दाखेरिको अनुभवलाई हेरिसकेपछि वर्ल्ड ब्याङ्कको प्लेटफर्मबाट मैले पहिलोपटक त्यहाँ के राखेको थिएँ भन्दा नेपालको शिक्षा प्र्याक्टिकल बेस भएन। प्र्याक्टिकल बेस लर्निङ एटिच्युड जबसम्म आउँदैन, हाम्रो विद्यार्थीलाई जबसम्म हामी प्र्याक्टिकल बेस लर्निङको कन्टेन्टहरू दिन सक्दैनौँ तबसम्म हाम्रा विद्यार्थी कुनै पनि प्लेटफर्ममा गएर फर्स्ट सटमा ऊ इन्टरभ्यू फेस गरेर जागिर खान योग्य साह्रै नै कम हुन्छ। किन सोर्स फोर्सले काम गरिरहेछ कि हाम्रो सोसाइटीको जुन यो ब्याकअप सिस्टम छ त्यसले सोर्स फोर्सले काम गर्छ, यो हुनु हुँदैन भनेर मैले पहिलोपटक त्यहाँ डिबेट के छेडेँ भनेर भन्दा हाम्रो जति पनि ब्याङ्कहरू हुनुहुन्छ ती ब्याङ्कले कम्तीमा म्यानेजमेन्ट कमर्स पढ्दै गरेका विद्यार्थीहरूलाई काउन्टरमा चाहिँ 6 महिना वर्ष दिनको एउटा प्र्याक्टिकल लर्निङको अपर्च्युनिटी दिन पायो भने के होला त भनेर त्यतिखेर नै मैले राखेको प्रश्न थियो। र मैले ब्याङ्कर्सहरूलाई त्यतिखेर एउटा प्रश्न पनि मैले गरेको थिएँ, एउटा मिनिमम स्यालेरी के हो र म्याक्सिमम स्यालेरी रेन्ज के हो। अनि उहाँहरूको अब एन्सर आउँदै गर्दा मिनिमम कसैले 5 ल्याक्स भन्नुभयो, म्याक्सिमम कसैले 20 ल्याक्सको सिलिङ भन्नुभयो। हामीले ट्याक्स तिर्दै गर्दाखेरि आजसम्म के हामीले हाम्रो सरकारलाई मैले तिरेको ट्याक्स कहाँ गयो भनेर सोध्ने हामीले बानी गरेका छौँ र छैन नि। भने त्यो ट्याक्सलाई कम्तीमा विदेशबाट चाहिँ हेर्ने हो भने विदेशले ट्याक्स तिरिसकेपछि where it has been going भनेर एउटा क्वेसन बिग डिबेट बनाएको छ र उहाँहरूले त्यो आफूले तिर्ने ट्याक्सको केही पोर्सन झिकेर म सोसियल वर्कमा लगाउँछु है भन्दै गर्दा त्यो गभर्मेन्टले भ्यालिड छ भने why not हाम्रो गभर्मेन्टलाई हामी भन्ने त? त्यो भन्दै गर्दा त्यो रिबेट निकालेको जुन ट्याक्सको पोर्सन छ नि, ती बच्चाहरूलाई मिनिमम त्यति बेलाको, आजभन्दा 20 वर्ष अगाडिको कुरा गर्दैछु मैले, त्यति बेला 5000 उनीहरूलाई पकेट मनी दिएर त्यो टेलरमा प्र्याक्टिकल काम गर्नलाई दिने हो भने त किताबमा जे पढाएको थियो नि प्र्याक्टिकलमा त्यो कुरा हो कि होइन बच्चाले ट्याली गर्न पाउँथ्यो। तर त्यो गर्ने अपर्च्युनिटी हाम्रा बच्चाहरूसँग थिएन। सबैले सडकमा चाहिँ आन्दोलन गर्ने, टायर बाल्ने, अनि त्यहाँबाट विद्यार्थी जति सबै त्यतै बिजी भइदिएपछि त पढ्ने छैन, कलेजहरू खाली। अनि त्यसको फलस्वरूप आज ती युवाहरूले, ती विद्यार्थी भाइ बहिनीहरूले एउटा राम्रो अपर्च्युनिटी, एउटा राम्रो प्लेटफर्म, एउटा राम्रो नीति चाहिँ एउटा युवाको लागि चाहिँ गभर्मेन्टबाट नआइदिएका कारणले यहाँ देशमा अटाउने स्थिति नै मैले देखिनँ। र आज हाम्रो ह्युज बिग नम्बर अफ चाहिँ युवाहरू ब्रेन ड्रेन भएर चाहिँ जुन बाहिर गइराख्नु भएको छ, बाहिरको सुख शैलमा उहाँहरू रमाउन बाध्य भएको छ, नेपाली नागरिकता त्याग्न पनि कतिजना बाध्य हुनुभएको छ भने त्यो हुँदै गर्दाको पीडाहरू के के छन् भनेर ती एड्रेस, ती मुद्दाहरूलाई आज राष्ट्रिय स्वतन्त्र पार्टीले यदि एड्रेस गरिदिने हो भने हामीले हाम्रा युवाहरूलाई यहीँ रोक्न सक्ने अपर्च्युनिटी पनि छ है भनेर चाहिँ मैले अहिले यो सन्देश पनि एउटा दिन चाहन्छु। त्यसका अलावा एउटा निडर स्वभाव भएकै कारणले होला मेरो लाइफको यहाँसम्म यो जर्नी मैले क्यारी गर्दै आउँदा म एउटा छोरी मान्छे भन्दा पनि म छोरा मान्छे जत्तिकै गरेर मैले हुर्केको मैले त्यो अनुभव मैले पाएँ। र जब जब समाजमा जहाँ जहाँ जुन जुन मुद्दामा चाहिँ नि लड्न पर्ने बाध्यता आइपर्छ, म कहिले पनि पछि हटिनँ, मैले लडेको छु। र फलस्वरूप नेपालको इतिहासमा, नेपाली कानुनमा पहिलोपटक एउटा विदेशी नागरिकलाई 12 वर्ष सजाय दिलाएर मैले पठाएको छु। त्यो रेकर्ड पनि हामीसँग छ। सँगसँगै यो सेक्सुअल एब्युजमा परेका जुन नानीहरू छ उनीहरूको भविष्य एकदमै विकराल देखिसकेपछि त्यो सेक्टरमा पनि मैले केही समय काम गरेँ माइती नेपालसँग। मर्सीपुरको एउटा प्रोजेक्टको कम्पोनेन्ट चाहिँ वुमेन इम्पावरमेन्ट र यो सेक्सुअल एब्युजमा परेका महिलाहरूलाई रेस्क्यु गर्ने काम पनि थियो। ब्रथल होमबाट कति महिलाहरूलाई चाहिँ नि रेस्क्यु गरेर नेपाल ल्याउने काम पनि हामीले गऱ्यौँ त्यो बेला भनौँ न। जस लड्ने बेलामा चाहिँ कुसुम कहिले पनि पछाडि हटेन, डटेरै लडेँ। त्यो सवालमा मेरो कतिपल्ट त जागिर गयो, कतिपल्ट त के के भयो होइन, तर म डराइनँ, लिभ it, damn care, यो प्रब्लम सल्भ भएपछि म ब्याक टु क्यारियर फेरि फर्किन सक्छु भन्दै मैले त्यो लड्दै अगाडि बढ्दै गरेर पनि गरेँ। र फलस्वरूप अहिले दोहोरी साँझमा तपाईँको मोर बिलो 16 इयर्स एजका नानीहरू काम गर्न पाउँदैन, त्यो मैले नै रोक्या हो। किन एउटा बच्चीको उदाहरण म आज तपाईँहरूसँग दिन चाहन्छु। 10 वर्षको बच्ची, she was used to for the दोहोरी साँझ, every evening she has to be prepared, in the day time she has to go to parlour. म फलो गर्थेँ उसलाई र म सोध्थेँ कि उसलाई केही कुरा थाहा छ कि किन त भनेर भन्दा होइन मैले इन्जोय गरेको छु। पहिलो डेको उसको एन्सर थियो। दोस्रो डेको त्यो बच्चीले मलाई जवाफ दिँदै गर्दाखेरि के पाएँ भनेर भन्दा मेरो घरको जिम्मेवारी मेरो काँधमा छ। मैले रेस्क्यु गर्न खोज्दाखेरि ती बच्ची मानिनन्, तपाईँले मलाई पढाइदिनुहुन्छ म एउटा शिक्षित हुन्छु, मेरो परिवार भोकै मर्छ, तपाईँले मलाई जागिर दिनुहुन्छ, तपाईँले दिएको एमाउन्टले मेरो घर चल्दैन भन्दा एकदम चित्त दुखाएको थियो। र त्यो नानीलाई रेस्क्यु गरिसकेपछि प्रहरी प्रशासनसँग बसेर त्यतिखेर नै 16 वर्ष मुनिका बालबालिकाले अब नो मोर इन the दोहोरी साँझ, त्यो रोकियो नै र रोकियो, राम्रैसँग रोकियो। त्यस्तै गरी अब विभिन्न सङ्घ संस्थामा काम गर्दा यसरी नै सोसियल एवेरनेसका कामहरू गर्दा मोर देन 50 डिस्ट्रिक्ट्स घुमेर नेपाललाई एकदम महिन ढङ्गले चिन्ने अपर्च्युनिटी मैले पाएँ। र आज यो प्लेटफर्मले मलाई जुन why you are in this platform अथवा why you want to become an MP भन्दै गर्दा मलाई लाग्छ कि त्यो भूगोलको जुन मसिनो समस्याहरू छ, मोर देन 50 डिस्ट्रिक्ट्स मैले जुन काम गर्दै गर्दाको अनुभव नि, ती अनुभवलाई मैले साँच्चीकैको गएर नीतिगत रूपमा चाहिँ काम गर्न सक्छु र देशलाई बदल्न सक्छु भन्ने हेतुले मैले मेरो उम्मेदवारी चाहिँ एज अ एमपीको रूपमा दिएँ। र अर्को एउटा क्ल्यारिटी म के गर्न चाहन्छु भन्दा मोर देन लाइक रूपन्देहीको जनताले मलाई त्यहाँको स्थानीय होइन भनेर भन्दै गर्दाखेरि त्यो आश्चर्य मान्न कुनै पर्दैन। फाइन, म भक्तपुरकी बुहारी हुँ, तर 77 जिल्लामध्ये एक जिल्ला बाँकी राखेर 76 जिल्लाको त म छोरी हो नि त। 55 जिल्ला घुमेर काम गर्दै गरेको अनुभव बोकेको एउटा छोरीले 76 जिल्लाको चाहिँ नि छोरी भएर देशको प्रतिनिधित्व गरेर मैले एमपी हुँदै काम गर्न पाउँदा त त्यो जस्तो गर्वको कुरा के होला।
है। र अर्को लाइक विकनेसको कुरा गर्दा त आफ्नो विकनेस सायदै मान्छेले देख्छ। मेरो विकनेस अरूले मलाई औलाइदियो भने त्यो बेटर हुने थियो। र पनि सरसर्ती हेर्दा मिडियासँग प्ले गर्न नजान्नु, सोसियल मिडियामा आफूले गरेका कामहरू प्रचार गर्न नजान्नु मेरो विकनेस हुनसक्छ। र हाम्रो समाजमा चाहिँ जति पनि हामीले गरेको भन्दा बढी सोसियल मिडियामा हामीले पब्लिस गरिरहँदा ओहो गरेको छ, तर बिहाइन्ड the curtain बसेर काम गर्नेको कहिले पनि देखिँदैन। र म बिहाइन्ड the curtain बसेर काम गर्ने एउटा क्यान्डिडेट हुँ। र सँगसँगै अब जुन हाम्रो अहिले 9 जना रूपन्देहीबाट 101 अब्बल साथीहरू मैले आज मेरा सहयात्री, यो चुनावको सहयात्रीको रूपमा, राष्ट्रिय स्वतन्त्र पार्टीको जितलाई सबल बनाउने सहयात्रीको रूपमा पाउँदै गर्दा एकले मात्रै त्यो भनौँ न भाग्यशाली चिट्ठा पर्ने हो, तर 8 जना जो भाग्यशाली चिट्ठा नपरेका साथीहरू हुनुहुन्छ। आज मैले 101 अब्बल साथीहरूलाई मेरो वरिपरि घेरिएको एकदम प्रिभिलेज, एकदम ब्लेस्ड मैले पाइरहेको छु। र कम इफ मै नै छनौट भएर अगाडि बढ्छु भने मेरो एउटा क्याबिनेट मेम्बर, मेरो एउटा डिसिजन मेकर टिमको रूपमा मैले उहाँहरूलाई समेटेर अगाडि बढ्छु। उहाँहरूको अनुभवलाई पनि मैले देश विकासमा चाहिँ परिणत गर्छु।